आज हामी भगवद् गीताको पहिलो अध्यायको दशौं श्लोकमा छौँ। दशौं श्लोकमा यस्तो भनिएको छ, अपर्याप्तम तदस्माकं बलम भीष्म भिरच्छिदम पर्याप्तम तुइदमेतेषां बलम भीम भिरच्छिदम भनिएको छ। यसको अर्थ हो, हाम्रो सेनाको बल अनमोल छ र हामीलाई पितामह भीष्मले सुरक्षित रूपमा राख्नु भएको छ भने पाण्डवहरूको सेनाको बल सीमित छ र त्यो पनि भीम सेनाले सुरक्षित गरेका छन् भनेर दुर्योधनले भनेका छन्। कौरव सेनाको प्रमुख सेनापति भीष्म थिए। उनी असाधारण योद्धा मात्र थिएनन्, उनले एउटा वरदान प्राप्त गरेका थिए। उनी आफूलाई कहिले मर्नु भन्ने निर्णय गर्न सक्थे, जसका कारण उनी प्र्याक्टिकली अजय थिए। दुर्योधनले पनि सोचेका थिए कि भीष्मको नेतृत्वमा कौरव सेना अपराजय छ, तर पाण्डवहरूको सेनाको नेतृत्व पनि भीम सेनाले गरेका थिए, जो दुर्योधनका शत्रु थिए। विनाशकाले विपरीत बुद्धि भन्ने उक्ति अनुसार जब अन्त्य नजिक आउँछ तब घमण्डी व्यक्तिहरू आफ्नो स्थिति थाहा नपाएर भ्रममा पर्छन्। यस्तै स्थिति दुर्योधनको भनाइमा देखिन्छ।